अन्य जिल्लामा झैं मोरङमा पनि शिक्षा, स्वास्थ्य, कृषि जस्ता 18वटा जिल्ला कार्यालयहरू खारेज गरी स्थानीय तहमा समायोजन गर्ने बताइए पनि मोरङमा कृषि बाहेकका कार्यालयहरूको समायोजनमा समय लाग्ने भएको छ। सम्बन्धित मन्त्रालयहरूले असार 32 गते परिपत्र जारी गरी स्थानीय तहमा रहेका कार्यालयहरूसँग समन्वय गर्न र कार्यालयको काम यथास्थितिमा राख्न निर्देशन आएको विराटनगर स्थित विभिन्न कार्यालयहरूले जनाएका छन्। सबैभन्दा अचम्म त के छ भने गृह मन्त्रालय अन्तर्गतको जिल्ला प्रशासन कार्यालय मातहत राखिएको जिल्ला शिक्षा कार्यालयको नाम शिक्षा विकास तथा समन्वय इकाइ छ, तर यो कार्यालयलाई निर्देशन भने शिक्षा मन्त्रालयले दिने गरेको छ। यो कार्यालयले जिल्ला स्थित विद्यालयहरूलाई अपाङ्ग, सीमान्तकृत छात्रवृत्ति, दिवा खाजा तथा शिक्षकको सरुवा बढुवा लगायतको कार्य गर्ने भएकाले कार्यालय यथावत सञ्चालन हुने उपसचिव राजेन्द्र उप्रेतीले जानकारी दिनुभयो।
शिक्षा मन्त्रालयबाट चिठी आएछ हैन। त्यो चिठी अनुसार चाहिँ कर्मचारीको सम्बन्धमा चाहिँ अहिले स्थायी कर्मचारीहरू आफ्नो आफ्नो ठाउँमा यथावत काम गरेर बस्ने भनेर भनेको छ। जुन अड्डामा जुन साबिक काम जे गरेको थियो त्यही काम गर्ने र कामकाज गर्दै रहने भनेर चाहिँ त्यो खालको पत्र छ।
जिल्ला जनस्वास्थ्य कार्यालय पनि यथावत छ। यसले हेल्थ पोस्टहरूमा खोप लगाउने, निशुल्क स्वास्थ्य सुविधाको सिफारिस गर्ने, एम्बुलेन्सहरूलाई अनुमति प्रदान गर्ने जस्ता कार्य गरिरहेको छ। मालपोत कार्यालय विराटनगरले साउन 1 गतेदेखि जग्गा नामसारी, रजिस्ट्रेसन जस्ता कार्यलाई छुट्टा छुट्टै स्थानीय तहको नाममा अभिलेख राख्न सुरु गरेको छ। मालपोत कार्यालय अनलाइन प्रणालीमा गएपछि मात्र स्थानीय तहमा हस्तान्तरण गर्ने विभागीय निर्देशन भएको मालपोत कार्यालय विराटनगरले जनाएको छ। जिल्ला कृषि विकास कार्यालय मोरङका सबै कर्मचारीहरू 17वटा स्थानीय तहमा खटाइएको छ। काम र कर्मचारीको व्यवस्थापन र कार्यालयहरूबीच समन्वय गर्न अझै केही समय लाग्ने भएकाले 18 मध्ये केही कार्यालयहरू लामो समय यथावत रहने बताइएको छ। न्यूज 24 का लागि विराटनगरबाट टिभी जर्नलिस्ट तारा आचार्यको रिपोर्ट।